रीस मानव स्वभावको एक सामान्य भावना हो, तर यदि यसलाई सही ढङ्गले नियन्त्रण गर्न सकिएन भने यसले सम्बन्ध, स्वास्थ्य र निर्णय क्षमतामा नै नकारात्मक असर पर्न सक्छ। रिसलाई कम गर्ने अभ्यासले जीवनमा शान्ति, सहनशीलता र समझदारी ल्याउँछ। रीस आफैमा खराब भने होइन, तर यसलाई कसरी व्यक्त गरिन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि हामीले रिसलाई नियन्त्रण गर्न सक्यौँ भने जीवनमा सन्तुलन, आत्मसंयम र राम्रो सम्बन्ध हुन्छ। रीस होइन, बुद्धिले बोल्न सिक्नुपर्छ, बुद्धिले कार्य गर्न सिक्नुपर्छ। रीस मानिसको शत्रु हो, त्यसैले रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ, रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ अथवा कम गर्न सक्नुपर्छ। म यहाँहरूलाई रिसको सामान्य लक्षणहरू के के हुन्छन् भन्ने विषयमा अब कुरा गर्छु। रिसको लक्षणहरू थाहा पाउँदा हामी आफूलाई नियन्त्रण गर्न सजिलो महसुस हुन्छ, सजिलो लाग्छ आफूलाई। जब तपाईँ यस्ता लक्षणहरू महसुस गर्नुहुन्छ त्यही बेला उपाय अपनाउन महत्त्वपूर्ण हुन्छ, जस्तो गहिरो सास फेर्नु, टाढा हट्नु वा ध्यान गर्न सुरु गर्नु। मलाई चाहिँ अब रीस उठिरहेको रहेछ अथवा रीस मलाई जागिरहेको रहेछ भन्ने कुरा यहाँले थाहा पाउनुभयो भने रिसलाई कन्ट्रोल गर्नको लागि गहिरो श्वास लिने, टाढा हट्ने अथवा ध्यान गर्न सुरु गर्ने जस्ता कार्यहरू गरेर रिसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसैले रिसका लागि के के लक्षणहरू हुन्छन्, रिसको के के लक्षणहरू हुन्छन् भन्ने विषयमा बुझ्न जरुरी हुन्छ। म यहाँहरूलाई जम्मा रिसका लक्षणहरू मूलभूत रूपमा चारवटा लक्षणहरू भनौँ, मुख्य गरी शारीरिक, भावनात्मक, व्यवहारगत र मानसिक लक्षणहरू हुन्छन्।